यहाँनिर चाहिँ हाम्रो इडिएफ राम्रोसित बनिसक्यो है त। उड्छ जस्तो त मलाई कहिले पनि लाग्दैन होइन, त्यही पनि टेस्ट गर्न जाँदैछु है। एन्ड then just मैले थ्रो गरेको है, त्यसपछि त
हाइटबाट अलिकति फालेर चाहिँ ट्राई गर्न चाहँदैछु।
एकैछिन त लागेको थियो उडेन सिट, यो खस्यो भनेको थियो होइन,
जाउँ न, जाउँ जाउँ।
बट हाम्रो सक्सेसफुल्ली उडिरहेको लाइक माथि नै गयो होइन।
क्लाइम्ब गरेर क्लाइम्ब गरेर छोडिदिएको त भयो, आउट अफ रेन्ज भयो त।
अझै माथि जान्छ जस्तो लाग्थ्यो बट अझै माथि गएन होइन, क्लाइम्बै गर्न सकेको थिएन। त्यो लाइक सर्टेन हाइटमा मात्रै उडिरहेको थियो,
आउट अफ रेन्ज भयो। यो क्लाइम्ब गरिरहन खोजे जस्तो गरेको थियो।
हेर।
हमको भी दे। क्यामेराम्यान चाहिँ म हो।
ल ठिक छ, ठिक छ, यो सब कालो होला है।
हाँसी भन्न पाए।
यति पुरै कालो छ यति।
क्या बक रहे हो माँ? यति नै के यताको?
यता।
मैले चाहिँ एक महिना अगाडितिर चाहिँ मैले एउटा इडिएफ चाहिँ मगाएको थिएँ होइन दराजबाट। अनि त्यो इडिएफ चाहिँ आउने बेरसम्म चाहिँ मैले चाहिँ सानसानो एयरक्राफ्टहरू बनाएर चाहिँ मैले टिकटकहरूमा युट्युबहरूमा हालिरहेको थिएँ, तपाईँहरूले पनि देख्नुभयो होला। त्यो प्लेनमा चाहिँ मैले कोरलेस मोटर युज गरेको चाहिँ तपाईँहरूलाई थाहा छ होला कोरलेस मोटर। अनि मलाई एक्कासी थट आयो कि एउटा कोरलेस मोटरलाई चाहिँ इडिएफ बनाएर पनि युज गर्न सकिन्छ। सो मैले इन्टरनेटमा धेरै भिडियो हेरेँ है, तर कसैले पनि होइन इडिएफ जस्तो बनाएर चाहिँ युज गरेको देखेको थिइनँ। देखिन्छ कहाँबाट त नि, जब बनाउनै इम्पोसिबल छ। त्यही पनि मैले स्टेप बाई स्टेप चाहिँ मैले पुरै बिल्ड भिडियो खिचेको छु। हामीले फर्स्टमा थ्रस्ट टेस्ट गरेर चाहिँ बल्ल बिल्ड भिडियो बनाएको छौँ र इन्डमा त सक्सेसफुल्ली उडाएको पनि छौँ। सो सबै भिडियो हेर्नुहोस् है त। सो ओके, अब बनाउनको लागि चाहिँ मैले प्रोपेलर 50 mm को युज गरेको छु र कोरलेस मोटर चाहिँ 9 mm को डायमिटर भएको युज गरेको छु है त। र रिसिभर चाहिँ त्यही 2 च्यानल रिसिभर हो, आरसी प्लेनको हो यो खासमा चाहिँ। ओके, अब चाहिँ सबै स्टफको चाहिँ हामी टोटल वेट हेरौँ है त। सो मोटर विथ प्रोपेलर नै 6 ग्राम देखाएको थियो, रिसिभर 3 ग्राम, ब्याट्री चाहिँ 35 ग्राम देखाएको थियो, जुन चाहिँ टोटल वेट अलिकति काइन्ड अफ हेभी भयो है। त्यही पनि हामी एकचोटि थ्रस्ट टेस्ट गरेर चाहिँ हेर्नेछौँ। सो टोटल थ्रस्ट चाहिँ 26 ग्राम देखाइरहेको छ।
हाम्रो प्रोपेलरले चाहिँ अझै एयर चाहिँ राम्रोसित तान्न पाएको छैन। सो मलाई लाग्छ 30 ग्रामसम्म वरिपरि अझै दिन सक्छ यसले थ्रस्ट। इडिएफ बनाएपछि त्यो इनफ छ है, 26 ग्राम भनेको 25 ग्राम भनेको इनफ छ। अब दुईवटा मोटर हालेपछि त एकदम ठिक हुन्छ। 29 पनि देखाउँछ त, 28। उफ, मैले भने होइन।
What?
ओ यार 30सम्म दिन्छ।
सो ओके, अब चाहिँ हामीले थ्रस्ट टेस्ट गरेर भ्यायौँ भनेर मैले फर्महरू निकाल्दै थिएँ कि एक्कासी
प्रोडक्ट पनि आयो, ठ्याक्कै दाइ पनि आइपुग्नु भयो है।
मैले दराजबाट मगाएको प्रोडक्ट चाहिँ ठ्याक्कै आइपुगेछ।
ओके, ओ my gosh, अरे भाइ साहब, क्वालिटी 3 4 4 pieces battery छ है। अनि यो चाहिँ 400 mAh है, 400 mAh यहाँ लेखिरहेको छ। चार्जर सुद्धा छ है, चार्जर सुद्धा सेटमा आएको छ। ठ्याक्कै भिडियो बनाइरहेको दाइ पनि आइपुग्नु भयो।
नयाँ ब्याट्री आइसक्यो है त। अब यसको पनि हामी वेट चेक गर्छौँ र सँगसँगै थ्रस्ट पनि।
11 ग्रामको छ है। 3.94। Let's plug in the battery. 28। अघि नैको ब्याट्री हाम्रो एकदमै वेटी थियो, बट अहिले हाम्रो नयाँ ब्याट्री आइसक्यो र 28 27मा कन्टिन्युसली दिइरहेको छ थ्रस्ट। अनि मैले अघि नै पनि भने यसले अझै राम्रोसित एयरलाई सक गर्न सकेको छैन होइन, राम्रोसित फाल्न सकेको छैन। सो अझै यसले 32 ग्रामसम्म चाहिँ दिन्छ होला है थ्रस्ट। ओके बवाल यार। अनि यो इभन मोर लाइट छ यार।
क्यों हिला डाला ना।
हाम्रो सक्सेसफुल्ली इडिएफ चाहिँ बन्छ है।
किनकि अहिले हाम्रो नयाँ ब्याट्रीको वेट प्लस डबल मोटर राख्दा पनि हाम्रो टोटल वेट चाहिँ 26 ग्राम आएको छ, जुन चाहिँ एकदम लाइट वेट हो।
सो गाइज, अब चाहिँ स्टार्ट गरौँ हामी मोडल बनाउनको लागि। मोडल चाहिँ मैले बनाउन जाँदैछु याफ 15 है त। याफ 15 चाहिँ अलिकति त्यसको जेट इन्जिन चाहिँ अलिकति स्क्वायर सेपको छ, तपाईँहरूले फोटोमा देखिरहनु भएको छ होला।
सो त्यो चाहिँ मलाई अहिले अलिकति इजी हुन्छ मोडल ट्राई गर्नुको लागि। यो चाहिँ जस्ट डेमोको लागि चाहिँ बनाउन जाँदैछु। अनि एउटा कुरा भनिदिन्छु कि मैले चाहिँ यहाँनिर मोटरलाई चाहिँ यहाँनिर आइसक्रिम स्टिकमा चाहिँ चिप्काइसकेको छु। अनि एउटा छ क्लकवाइज र अर्को छ एन्टी क्लकवाइज, जुनले चाहिँ हामीलाई टर्कबाट काउन्टर लक गरेर स्टेबल फ्लाइ गराउनुलाई हेल्प गर्छ है त। सो यसलाई यता साइडमा राखिदिउँ। सो हामी स्टार्टिङमै यसको इडिएफ बनाउँछौँ है, अनि तब बल्ल हामी मोडल बनाउँछौँ। ओके, स्केल पनि थिएन, भर्खरै ल्याउनु परेको तपाईँहरूकै लागि, भिडियो बनाउनुको लागि। सो एक लाइक ठोकिदिउ न यार, कति पैसा खर्च भएको छ यार। सो इडिएफ बनाउनुभन्दा अगाडि 50 mm को छ लगभग है यसको प्रोप एमएम भनेपछि हामीलाई 5.5 सेन्टिमिटरको चाहिँ हामीले इडिएफको स्क्वायर सेप बनाउनु पऱ्यो होइन, square. And then here we go. So 5.5 सेन्टिमिटरको चाहिँ यसको ब्रेथ छ है। ओके, मैले चाहिँ चारवटा पिसेसहरू निकालेको छु। सो यो दुइटा छ 5.5 सेन्टिमिटरको, अनि यो दुइटाको चाहिँ 6 सेन्टिमिटरको छ है दुइटा चाहिँ। सो पर्फेक्ट स्क्वायर बन्छ यहाँनिर, ठिक छ। सो यहाँनिर चाहिँ यो 6 5 6 एन्ड then 5 straight छ कि छैन अलिकति। यसरी नै मैले अर्को मोटर पनि यहीँनिर चिप्काउन जाँदैछु है। ओके, स्ट्रेट छ, ल धकालेर च्यातिदिउँ। ल यो त प्रोपेलर चाहिँ ठोकेको छैन है। ओके, ठिक छ। 21 ग्राम यो भागलाई चाहिँ हामी काटेर फाल्छौँ है। एउटा पिस चाहिँ निक्ल्यो है त, हाम्रो एउटा इन्जिन बन्यो, दुईवटा एडिएफ जेट। ओके, बन्यो है त, बन्यो। ल मैले चाहिँ यही प्रोजेक्टको लागि चाहिँ थोरै फर्म यहाँनिर राखेको थिएँ यो बोरामा। ओके, नोज सेक्सन बनाउन जाँदैछु। नोज सेक्सनको लागि चाहिँ एउटा अलिकति लामो, ओइ के हो यो,
ये तो टट्टी है।
सन्डास है क्या? यो चाहिँ ठिक हुन्छ है अगाडिको हाम्रो नोज सेक्सनको लागि चाहिँ। एन्ड then माथिबाट यस्तो यही हो है डिजाइन चाहिँ। अब चाहिँ यसलाई कटिङ गरौँ। सब यसलाई चाहिँ चिप्काउँ है। ओके, अर्को पनि चिप्काउँ। अब चाहिँ अलिअलि हाफ लुक आइसक्यो अब। ओके, म चाहिँ एकदमै कन्फ्युजनमा आइसकेँ होइन, फर्म यति छँदै छैन कि होइन, एकदम ठुलो स्केलमा छँदै छैन कि, सबै पुन्टुरे पुन्टुरे फर्म छ नि है। अब बडी चाहिँ कसरी स्टार्टिङ गरौँ भनेर म अचम्म लागिरहेको छु भनेको सोचेको छु, टुक्रा टुक्रा जोडी जोडी भए पनि अब प्रोजेक्टलाई कम्प्लिट गरौँ है। सो जस्तै अब यसलाई अलिकति स्मुथ गरिदिएको छु। यहाँनिर चाहिँ होइन विङ चिप्काउन जाँदैछु, मेन विङ। सो मेन विङलाई चाहिँ सपोर्ट दिनको लागि पहिला सुरु फ्युजलाजमा चाहिँ यो पिसलाई चाहिँ एड गर्छु। यसले अलिकति ब्लक गरेको छु, यसलाई काटौँ है। ओके, कटिङ भयो, यहाँनिर एड गर्छु है त। ल, भिडियो बनाउँदै जाँदा चाहिँ साँझ पऱ्यो भनेर चाहिँ भोलि बिहान उठेर गरौँला, थके पनि लागेको छ भनेर बसिरहेको थिएँ कि बिहान उठ्दाखेरि त म एकदमै सरप्राइज भएँ। सानो भान्जाले हेर त केटा के गर्दैछ। अनि त्यसपछि म भान्जाबाट न्याय माग्न गएको त उसले यस्तो भन्यो, भन म पनि जान्छु ल। अब मैले चुप भनेको आमा। अरे यार, अर्को मोटरै छैन, कहाँनिर छ अर्को?
अर्को मोटर कहाँ छ थाहै छैन, फेरि बनाउनु पर्ने भयो यार। ट्याक्टेरिका फेरि डबल काम भयो है मलाई चाहिँ भान्साको कारणले। नयाँ बनाइसकेको छु है पिसेसहरू। सो अब चाहिँ यसको हामी विङ बनाउँ है त। ल मैले यहाँनिर हल्का खोक्लो पनि बनाएको छ, यो भागलाई हल्का वेट घटोस् होइन, 1-2 ग्राम भने पनि हाम्रो घट्छ। अब चाहिँ हामी मेन विङ बनाऊँ। मेन विङ बनाउनुभन्दा अगाडि चाहिँ फिगरमा हेरौँ। फिगरमा हेर्दाखेरि लिडिङ एज चाहिँ अलिकति एङ्गलमा छ है। हाम्रो विङ चाहिँ अलिकति एङ्गलमा छ होइन, यस्तो एङ्गलमा छ। सो ओके, अनि अब यहाँ यो भागबाट चाहिँ स्ट्रेट गरेर नि यहाँबाट यसो स्लाइस गएको छ है त। ओके, हल्का माथिपट्टिको एजेसलाई पनि घटाउँछु रोक है। ओके, अब चाहिँ अलिकति हेर्दाखेरि F-15 को विङ जस्तो देखेको छ। र मैले विङलाई चिप्काउनको लागि चाहिँ डाइरेक्टली ग्लुगन युज नगरिकन चाहिँ जेट इन्जिनको भागलाई थोरै कटआउट गरेर फालेर त्यसमा चाहिँ चिप्काएको छु है, लाइक that. मैले चाहिँ यो विङ चिप्काइसकेको छु एन्ड then यसको लुक हेर्नुहोस् है, यस्तो बवाल देखेको छ, लाइक डेल्टा विङ जस्तो देखिरहेको छ। ओ my gosh. र अब पर्फेक्टली फ्लाइट गरौँ है त। ओके ओके ओके, यति फ्युजलाजमै हाम्रो इनफ हुन्छ है। ओके, अब चाहिँ यसको हामी पछाडिको स्ट्रक्चरहरू बनाउन थालौँ है त। ओके, पछाडिको भाग चाहिँ अलिकति उता भित्रतिर कर्भ भएको छ होइन, भित्रतिर यहाँबाट कर्भ भएर नि स्ट्रेट गएको छ। र सँगसँगै मैले लास्ट काम पनि गरेर भ्याएँ, जुन चाहिँ vertical stabilizer and horizontal stabilizer हो। ओके, फाइनली हाम्रो चाहिँ F-15 complete भयो।
र त्यसपछि म आफ्नो टाइम वेस्ट नगरिकन सिधै फिल्डतिर भागेँ यसको फर्स्ट फ्लाइट गर्नको लागि। त्यसपछि मैले फुल थ्रटल गरेर यसलाई फालेको त यो सिधै भुइँतिर पो झरेर आएको थियो कि, लाइक माथि जाँदै गएन। माथि नगएको कारण चाहिँ मलाई यसको वेटमा डाउट आइरहेको थियो। सो मैले चाहिँ यसको वेट चेक गरेँ। वेट चेक गर्नुभन्दा अगाडि चाहिँ मैले हेरेँ त्यहाँ ब्याट्री इन्क्लुड छ कि छैन भनेर।
ओके, 65 ग्राम छ है त, यो त धेरै हेभी भयो त यार।
अब वेट चाहिँ घटाउन सम्भव थिएन। सो मैले मेजर अपडेटहरू चाहिँ गरेँ, जस्तै मेन विङको लिडिङ एज चाहिँ अलिकति फ्ल्याट थियो, सो त्यसलाई मैले स्यान्डिङ गरेर चाहिँ स्मुथ गराएर एयरफोइल डिजाइन दिएँ।
मलाई चाहिँ होइन यो इडिएफले राम्रोसँग अझै हावा तान्न सकेको छैन जस्तो लागेर चाहिँ मैले तलपट्टि पनि यहाँनिर होल बनाएको छु है त।
पहिलेबाट बनाएर।
ओके,
अनि त्यसपछि मैले थ्रटल दिएर हेरेको, मेरो हात चाहिँ माथि माथि तानिरहेको थियो।
रेडी हो नि, फालौ नि।
यस
ओए ओए ओए
उल्ला क्या हो, उड्यो।
ओए ओए
ओहो मजा आयो। ल उड्यो है त साथी हो प्लेन। माथिबाट बल्ल तल्ल क्लाइम्ब गर्यो है त साथी। हायु प्लेन चाहिँ यस्तो मिठो उड्छ होइन, यति मिठो उड्छ, खै के हाले हो यो अभिदाई।
ए त्यस्तो केही पनि हालेको होइन, थोरै मिट मसला हालेको थिएँ राजा।
माथिबाट आइरहेको छ है एरोप्लेन।
सो हाम्रो यो प्रोजेक्ट चाहिँ सक्सेसफुल भयो होइन, तैपनि मेरो मनको भोक चाहिँ अझै मरेको छैन। म अझै अरू अरू प्रोजेक्टहरू बनाउँछु होइन यो EDF वालामै। सो तपाईँहरूलाई कुनै मोडलहरू सजेस्ट गर्नु मन छ भने कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। र आजको भिडियोमा यति नै। लाइक सेयर सब्सक्राइब गरिदिनु ल।
ल गाइस उड्न लाग्यो है त। ओहो उडेछ यार, के त उड्यो उड्यो। आमा कस्तो मिठो उडेको छ। ल ल ल उड्यो उड्यो, मजाले उड्यो है गाइस। ल अब कहाँ गयो है त। ल गयो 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 आयो।